ल सेमिनल भेसिकल्स, अब के हो त सेमिनल भेसिकल्स भनेको? ल अब नयाँ क्लास सुरु गरौँ है। सो सेमिनल भेसिकल्स भनेको यहाँनिर तपाईँले एउटा स्ट्रक्चर हेर्नुहोस् त, ध्यान दिनुहोस् सुन्नु होला है, यो एकदम इम्पोर्टेन्ट टपिक हो है। यहाँ हेर्नुहोस् त, एउटा सानो स्ट्रक्चर देखिराख्नु भएको छ तपाईँले, देखिराख्नु भएको छ है। यो स्ट्रक्चर लोबुल्स लोबुल जस्तो खालको स्ट्रक्चर देखिराख्नु भएको छ, लोबुलेटेड हुन्छ नि, मल्टी लोबुलेटेड। हेर्नुहोस् त, एउटा दुईवटा तिनवटा चारवटा कति धेरै लोबुलेटेड स्ट्रक्चर देखिराख्नु भएको छ। यसलाई चाहिँ के भनिँदो रहेछ? सेमाइनल भेसिकल्स भनिँदो। हेर्दाखेरि सानो खालको एउटा स्ट्रक्चर जस्तो देखिन्छ, तर यो यसले जुन सेक्रेसन गर्छ नि, त्यो सेक्रेसन एकदमै इम्पोर्टेन्ट छ क्या है। र यो के रहेछ हेरौँ है। So if you see the seminal vesicles, this seminal vesicles, they are the two lobulated pyramidal shape structure that is present between the, हेर्नुहोस् त, ब्ल्याडर र रेक्टमको बिचमा हुँदो रहेछ है। ब्ल्याडर र रेक्टमको बिचमा हुँदो रहेछ भनेपछि ब्ल्याडरको पछाडिपट्टि हुँदो रहेछ, किनभने मेल रिप्रोडक्टिभ सिस्टम पढिरहेको छौँ नि हामी होइन। सो यो ब्ल्याडर भयो, यो प्रोस्टेट भयो, ब्ल्याडरको पछाडिपट्टि दुईटा लोबुलेटेड स्ट्रक्चर हुँदो रहेछ, that is the sandwich between the urinary bladder and rectum. Okay, यसको बेस चाहिँ कतापट्टि हुँदो रहेछ? अपवर्ड एन्ड ल्याटरली। हेर्नुहोस् त, यो अपवर्ड र ल्याटरली माथिपट्टि हुँदो रहेछ, जुन युरेटरतिर हुँदो रहेछ। अनि एपेक्स चाहिँ कतातिर हुँदो रहेछ हेर्नुहोस् त, it joins with the vas deferens भनेको यताबाट आएको होइन, यो डक्टस डिफरेन्स हो, डक्टस डिफरेन्स यताबाट आउँदो रहेछ अनि यो आएर के हुँदो रहेछ? जोइन हुँदो रहेछ। सिमिलरली हेर्नुहोस् त, यसको बेस कता हुँदो रहेछ? अपवर्ड र ल्याटरली टुवर्ड्स the, यो के हो? युरेटर हो होइन, यो युरिनरी, यो डक्टस डिफरेन्स हो। सो दुईटा हेर्दाखेरि एउटै ट्युब लाइक स्ट्रक्चर छ, झुकिनु होला, सो याद गर्नु राम्रोसँग है। सो सेमिनल भेसिकल्सले चाहिँ केसँग कनेक्ट गर्दो रहेछ? डक्टस डिफरेन्ससँग कनेक्ट गर्दो रहेछ। अनि यिनीहरूले गएर हेर्नुहोस् त, सेमिनल भेसिकल्स यताबाट आएको छ डक्टस डिफरेन्स, यताबाट आएको छ सेमिनल भेसिकल्स, यिनीहरू दुइटै जोडिएर कहाँ जाँदो रहेछ हेर्नुहोस् त, प्रोस्टेटभित्र छिर्दो रहेछ होइन। सो प्रोस्टेटभित्र छिर्दाखेरि हेर्नुहोस् त, तिनीहरू एकचोटि एउटा लाइनमा छिरेको छ कि दुइटा छिरेको छ? एउटा सिङ्गल ट्युब बनाएर छिर्दो रहेछ होइन। अनि यो ट्युब बनिसकेपछि यसलाई चाहिँ के भन्दो रहेछ? इजाकुलेटरी डक्ट भन्दो रहेछ। सो डक्टस डिफरेन्स र सेमिनल भेसिकल्स दुईटा सेपरेट एन्टिटी हो, दुईटा सेपरेट स्ट्रक्चर हो, र तिनीहरू दुईटा जोडिएर अब सिङ्गल ट्युब बन्दो रहेछ, त्यसलाई चाहिँ के भनिँदो रहेछ? इजाकुलेटरी डक्ट भन्दो रहेछ। अनि यो इजाकुलेटरी डक्ट कहाँभित्र छिरेको छ हेर्नुहोस् त, प्रोस्टेटभित्र। यो युरिनरी ब्ल्याडर यो प्रोस्टेट हो होइन, यहाँ प्रोस्टेटभित्र छिरिरहेको छ छैन हेर्नुहोस् त, छिरिरहेको छ। सो यो पनि आएर कहाँ छिरिरहेको छ? प्रोस्टेट हो। यो एउटा सानो चेस्टनट भन्छ, चेस्टनट भनेको वालनट हुन्छ नि, वालनट टाइपको एउटा सानो स्ट्रक्चर हुन्छ, सानो सानो स्ट्रक्चर हुन्छ, तर अब केटा मान्छेमा धेरै खतरा चिज होइन, एकदम प्रोस्टेट भनेको बवाल चिज होइन। प्रोस्टेट भयो भन्छ, त्यहाँ प्रोस्टेट भयो हुँदैन, प्रोस्टेट भयो हुँदैन, प्रोस्टाइटिस हुन्छ होइन, इन्फ्लामेसन अफ the prostate हुनु पऱ्यो, प्रोस्टाइटिस भन्नुपर्ने हुन्छ होइन। प्रोस्टेट भनेको चाहिँ एउटा के हो? अर्ग्यानको नाम मात्र हो, मेल रिप्रोडक्टिभ अर्ग्यानको एउटा नाम मात्र हो। केटी मान्छेमा पनि प्रोस्टेट हुन्छ, तर अरू कुनै नामले त्यसलाई डिनोट गरिन्छ होइन। प्यारायुरेथ्रल ग्ल्यान्ड अफ स्किनी पनि भनिरहेको हुन्छ, पछि पढाउँला हामीले। केटी मान्छेमा प्रोस्टेट हुँदैन, हुन्छ अर्को नाम भन्छ है। So coiling of the single duct with the numerous diverticulum. So हेर्नुहोस् त, सो यताबाट धेरैवटा डाइभर्टिकुलमहरू यसरी घुमेको स्ट्रक्चरहरू, लोबुलेटेड स्ट्रक्चरहरू हुन्छ र यिनीहरू दुईटा जोडेर इजाकुलेटरी डक्ट बन्दै कहाँनिर छिर्दो रहेछ? प्रोस्टेटमा छिर्दो रहेछ। सो यसको लेन्थ कति हुँदो रहेछ हेर्नुहोस् त, 5 centimeter into 2.2 to 3 centimeter, 5 centimeter into 2 to 3 centimeter। यदि तपाईँले अङ्कल गरेर लामो बनाउनु भयो भने 10 देखि 15 सेन्टिमिटरसम्म हुँदो रहेछ। So it contract during the ejaculation. So जब सिमेनलाई बाहिर निकाल्दाखेरि इजाकुलेट हुन्छ, त्यतिखेर चाहिँ के हुँदो रहेछ? कन्ट्र्याक्ट भएर के गर्दो रहेछ? यसको आफ्नो लिक्विडहरू जे छ अथवा मेटेरियलहरू भित्र जुन फ्लुइड मेटेरियल जुन छ त्यसले चाहिँ के गर्दो रहेछ? रिलिज गर्दो रहेछ, बाहिर रिलिज गर्दो रहेछ है। त्यस पछाडि हेर्नुहोस् त, यसको सेक्रेसन कस्तो हुँदो रहेछ त हेर्नुहोस् त, यसको सिक्रेसन बिस्किट स्कच टाइपको हुँदो रहेछ, येल्लोइस व्हाइट अल्कलाइन फ्लुइड। किन अल्कलाइन फ्लुइड हुनु पर्यो? फिमेलको भजाइना के हुन्छ? एसिडिक हुन्छ हो, एसिडिक हुन्छ। सो यसले के गर्दो रहेछ? फिमेलको भजाइनाभित्र छिरिसकेपछि अल्कलाइन फ्लुइड भएकोले गर्दा के हुन्छ? पिएच मेन्टेन गर्ने काम हुन्छ। नत्र पिएच मेन्टेन भएन भने त हाम्रो सिमेन्टमा जुन स्पर्म हुन्छ त्यसलाई त मारिदिन्छ एसिडले होइन। सो त्यो मेन्टेनेन्स गर्ने काम के गर्दछ? यो सेमिनल भेसाइकल्समा भएको सिक्रेसन्स जसमा अल्कलाइन फ्लुइड हुन्छ त्यसले के गर्दो रहेछ? ब्यालेन्स गराउने काम गर्दो रहेछ। अर्को के छ हेर्नुहोस् त, it is rich in fructose and prostaglandins. So prostaglandins भनेको के हो? जब फिमेलको भजाइनामा यो यसको यो जान्छ नि, सिमेन्टको कन्टेन्ट हो नि त्यो होइन। सो के गर्छ त्यसले? युटेरसलाई कन्ट्र्याक्ट गराउने काम गर्छ। युटेरसलाई के गर्छ? कन्ट्र्याक्ट गराउने काम गर्छ। सो सिमेन्टहरू जति पनि स्पर्म हुन्छ त्यो के गर्छ? कन्ट्र्याक्सनको कारणले गर्दाखेरि एउटा भ्याकुम ट्युब जस्तो क्रिएट गर्छ क्या युटेरसभित्र, यसरी तान्छ क्या भित्र, बुझ्नुभयो? अनि युटेरसले के गर्छ? त्यो स्पर्मलाई भित्र तानिदिन्छ क्या है। सो यो प्रोस्टाग्ल्यान्डिनको काम थियो। अनि यो फ्रुक्टोज भनेको के हो? जुन हाम्रो स्पर्म छ त्यो स्पर्मलाई के गर्छ? खाना त चाहियो नि हो, खाना चाहियो नि हो। यो फ्रुक्टोजले के गर्दो रहेछ? खाना प्रोभाइड गर्दो रहेछ, न्युट्रिसन प्रोभाइड गर्दो रहेछ है। हेर्नुहोस् त, सानो स्ट्रक्चरको काम है, किनभने यहाँनिर स्पर्म आएको छ कि छैन? स्पर्म मात्र आएको छ नि होइन, सिमेन्ट त होइन नि यो। त्यो सिमेन्ट केले भन्छ? यसको कन्टेन्ट, यसको कन्टेन्ट र यो तिनवटा जोडेपछि के भन्छ?
सिमेन हुँदो रहेछ। अब हेर्नुहोस् त, त्यस पछाडि यससँग अर्को पनि एउटा इन्जाइम हुन्छ अरे। के इन्जाइम हुँदो रहेछ? Vesiculase enzyme. So vesiculase enzyme भनेको कोगुलेट। जब फिमेलको भजाइनाभित्र हाम्रो सिमेन जान्छ त्यो के हुन्छ? कोगुलेटेड फर्ममा हुन्छ होइन। कोगुलेटेड फर्ममा हुँदाखेरि चाहिँ त्यो कोगुलेसन, किनभने त्यहाँभित्र जाने बित्तिकै एसिड हुन्छ, एसिडले त मारिदिन्छ सिङ्गल सिङ्गल स्ट्रक्चर भयो भने। सो कोगुलेट भएर आउँछ क्या, भन्नाले एउटा ठक्क के भन्छ त्यसलाई, कोगुलेसन हुन्छ क्या, त्यो ब्लडहरू कोगुलेट भएको देख्नुहुन्छ नि होइन, जमेर भित्र छिर्छ होइन। सो त्यसले चाहिँ केले काम गर्दछ? भेसिकुलेज इन्जाइमले काम गर्छ। किन यो कोगुलेट हुनु पऱ्यो? किनभने त्यहाँ एसिड छ, मारिदिन सक्छ नि त होइन। त्यही भएर हामीले के गर्नु पऱ्यो? भेसिकुलेज इन्जाइमले चाहिँ के गर्दछ? मद्दत गर्दछ। कोगुलेट भयो, सो त्यहाँभित्र छिरिसकेपछि के गर्छ? प्रोस्टाग्ल्यान्डिनले कन्ट्र्याक्ट गर्छ, सिमेन के हुन्छ? भित्र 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 छिर्दै जान्छ। अनि युटेरसले के गर्छ? त्यहाँ भ्याकुम ट्युब, फ्यालोपियन ट्युबको एरियामा त्यो यसरी यसरी पम्प गरेपछि भ्याकुम ट्युब जस्तो क्रिएट गर्छ क्या। सो सिरिन्जले तान्छौँ नि हामी, त्यसरी तान्नुहुन्छ, भित्र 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 छिर्दै छिर्दै हाम्रो एम्पुलासम्म पुग्छ, जहाँ फर्टिलाइजेसन हुनु पऱ्यो है, त्यहाँसम्म जान्छ। So it forms the bulk of the semen. Bulk of the semen भनेको यो उसको सिक्रेसन, प्रोस्टेटको सिक्रेसन र स्पर्म बनिसकेपछि के हुन्छ? सिमेनको बल्क बन्दो रहेछ है। सिमेन भनेको तिनवटाको सेक्रेसन हुनु पऱ्यो है। ल हेर्नुहोस् त, फङ्सन के रहेछ त? यो सेमिनल भेसिकल्सको फङ्सन के रहेछ त? हेर्नुहोस् त। So it nourishes the sperm and stimulates the uterine contraction. कसरी कन्ट्र्याक्सन हुँदो रहेछ? प्रोस्टाग्ल्यान्डिनले गर्दा होइन, प्रोस्टाग्ल्यान्डिनले। It enhances the sperm motility and suppresses the immune responses. So अब यो फ्रुक्टोज एनर्जी पाइसकेपछि त दौडिने भयो नि त होइन, दौडिने भयो। अनि सप्रेसेस the immune response भनेको के होला? आमाको जस्तै आफ्नो पार्टनरको उसमा होइन, जस्तै इम्युन रेस्पोन्स, स्पर्म भनेको त फोरेन मेटेरियल्स हो नि त होइन, फोरेन मेटेरियल्स हो। कुनै पनि हामीलाई मच्छरले टोक्दा त हामीलाई एलर्जिक रियाक्सन हुन्छ भने त्यत्रो सिमेनभित्र जाँदाखेरि चाहिँ एलर्जिक रियाक्सन किन नभएको होला? किन? किनभने यो सेक्रेसन, यहाँबाट जुन सेक्रेसन आएको छ स्पर्मलाई के गर्छ? कोगुलेट गरेर राखेको हुन्छ। सो त्यो के हुन्छ? इजिली भित्र छिर्न सक्छ। कुनै इम्युन रेस्पोन्सहरू हुनुभन्दा अगाडि नै के गर्छ? त्यसलाई सप्रेस गरेर भित्र जानु। यति धेरै इम्पोर्टेन्ट छ सानो एउटा स्ट्रक्चर है। अनि अर्को हेर्नुहोस् त, it clots the ejaculated semen. So clots भनेको भेसिकुलर इन्जाइमले के गर्छ? क्लटिङ गर्ने काम गर्छ होइन। Once in the vagina and liquefy the sperm to allow. So body टेम्परेचरमा जब फिमेलको बडी टेम्परेचर भित्र छिरिसकेपछि होइन, सो बडी टेम्परेचर फेरि यो लिक्विफाइड हुन्छ अनि स्पर्म के हुन्छ? स्विम गर्दै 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 आफ्नो स्थान कहाँनिर जान्छ? एम्पुलातिर जान्छ। बुझ्नु होला है। सानो स्ट्रक्चर छ, सानो स्ट्रक्चरमा के प्रब्लम भयो भने होइन, स्पर्म मात्र भएर हुँदैन क्या केटा मान्छेमा, बुझ्नुभयो नि, स्पर्म मात्र भएर हुँदैन, स्पर्मलाई जोगाउनु पर्यो होइन, फिमेलको भजाइनामा छिर्दाखेरि बचाउनु पर्यो, सब कुरा दिनुपर्छ क्या, अनि बल्ल त्यसलाई सिमेन भन्छ क्या है। माइन्युट माइन्युट कुराहरू बुझ्नु जरुरी छ। ल हेर्नुहोस् त, अब हेर्नुहोस् त, यो दुईटा जोडिसकेपछि के बन्यो? इजाकुलेटरी डक्ट बन्यो होइन। सो इजाकुलेटरी डक्ट भनेको के हो? It is the union of the seminal vesicles and the यसलाई के भन्छ? एम्पुला। एम्पुला भनेको यहाँनिर यो एरियामा चाहिँ अलिकति डाइलेटेड एन्ड हुन्छ अरे, यतातिर अलिकति यस्तो भएको हुन्छ अरे क्या, डाइलेटेड एन्ड हुन्छ, जसलाई चाहिँ के भनिन्छ? एम्पुला। सो तपाईँले के बुझ्नु पर्यो? सेमिनल भेसिकलको डक्ट र डक्टस डिफरेन्स दुईटालाई जोइन गर्यो भने चाहिँ के भन्छ? इजाकुलेटरी डक्ट भन्छ। यसको लेन्थ चाहिँ कत्रो हुँदो रहेछ हेर्नुहोस् त, it is mostly 2 centimetre, एकदम छोटो है, सानो हुन्छ। 2 सेन्टिमिटर भनेको यत्रो हुन्छ, एकदम सानो हुँदो रहेछ है। ल अब यो इजाकुलेटरी, अब यो फोटो के हो पहिलो फोटो? त्यो फोटो चाहिँ केटा मान्छेहरूको जुन प्रोस्टेटको एरिया छ नि, ब्ल्याडरको एरिया छ नि, यसरी काटेको, कोरोनल सेक्सनमा यसरी काटेको क्या, बुझ्नु? मलाई यसरी काट्नु भयो भने सजाइटल सेक्सन भयो होइन, सजाइटली काट्नु। तर मलाई यसरी अगाडि एन्टेरियर र पोस्टेरियर छुट्याउनु भयो भने यसलाई के भनिन्छ? कोरोनल सेक्सन भनिन्छ। सो त्यो कोरोनल सेक्सनमा तपाईँले हेर्नुभयो भने हेर्नुहोस् त, यहाँ युरिनरी ब्ल्याडर छ, यहाँ प्रोस्टेट छ हो, यहाँ तपाईँको यो तल गएर युरेथ्रा छ होइन, युरेथ्रा छ, यहाँ तल गएर पेनिस भन्छ होइन, urethra continues and become the penis. अब यहाँ हेर्नुहोस् त, यो प्रोस्टेटमा साइडबाट तपाईँको अघि छिरेको थियो नि होइन, सजाइटल सेक्सनमा साइडबाट आएर छिरेको। अब यो इजाकुलेटरी डक्ट चाहिँ कहाँ ओपन हुँदो रहेछ? कहाँ ओपन हुँदो रहेछ? इजाकुलेटरी डक्ट प्रोस्टेटमा ओपन हुँदो रहेछ। प्रोस्टेटमा कहाँ ओपन हुँदो रहेछ हेर्नुहोस् त, यो पुरै प्रोस्टेट हो। प्रोस्टेटको यो ओपनिङ जहाँबाट प्रोस्टेटको सिक्रेसन हुन्छ नि, प्रोस्टेटले गर्दा केही न केही त लिक्विडहरू केही न केही त सिक्रेट गर्नु पऱ्यो नि, त्यसलाई भन्छ यो ठाउँबाट सिक्रेट हुन्छ, प्रोस्टेटिक युट्रिकलबाट पास हुन्छ ल। यहाँनिर पनि केही ग्ल्यान्डहरू हुन्छ, सो यहाँनिर सिक्रेट हुन्छ। यो प्रोस्टेटिक युट्रिकलको तलपट्टि हेर्नु भने दुईवटा सानो सानो डट देखिराख्नु भएको छ, देखिराख्नु भएको छ हो। यो डटमा चाहिँ आएर के हुँदो रहेछ? अघिको इजाकुलेटरी डक्ट ओपन हुँदो रहेछ। किनभने इजाकुलेटरी डक्ट त राइट साइडमा पनि हुन्छ, लेफ्ट साइडमा पनि हुन्छ, दुईवटा हुन्छ नि त। सो त्यो भएर यहाँनिर हेर्नुहोस् त, दुईवटा टक्क यहाँ आएर ओपन भइरहेको रहेछ। सो पढ्नुहोस् त एकचोटि। So ejaculatory duct it pass downward and medially to the medial lobe of the prostate. अहिले छोडिदिनु, प्रोस्टेट मैले पढाएको छैन। कहाँनिर ओपन हुन्छ अरे? मिडियल लोबमा प्रोस्टेट हुन्छ अरे। And it opens into the colliculus seminalis. So यो पुरा एरिया जति देखिराख्नु भएको छ नि, यो पुरा एरियालाई कोलिकुलस सेमिनालिस भन्छ। प्रोस्टेट पढ्दा हामी पढ्छौँ फेरि है, हामी प्रोस्टेट पढ्दाखेरि पढ्छौँ। अहिले सिर्फ यति बुझ्नुहोस्, प्रोस्टेटमा गएर ओपन हुँदो रहेछ। प्रोस्टेटको पनि लोब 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 हुँदो रहेछ होइन। प्रोस्टेटमा लोब भएन भने त पछि गएर क्यान्सर कहाँ हुन्छ हैन, हाइपरट्रफी, बेनिङ प्रोस्टेटिक हाइपरट्रफी कहाँ हुन्छ भनेर हामीले पढ्नुपर्छ। म अहिले एकछिनमा पढाउँछु। तपाईँले के बुझ्नु पर्यो भने इजाकुलेटरी डक्ट गएर प्रोस्टेटमा ओपन हुँदो रहेछ। प्रोस्टेटको पनि कहाँ ओपन हुँदो रहेछ? मिडल लोबमा ओपन हुँदो रहेछ। And it opens in the colliculus seminalis. Colliculus seminalis भनेको सर के हो भन्नुहुन्छ भने यो पुरै एरिया छ नि, यो देख्नुभएको यो एरिया छ नि, यो पुरा एरियालाई के भन्छ? कोलिकुलस सेमिनालिस भन्छ क्या। यो पुरै एरियालाई त्यहाँ गएर ओपन आएन भने तपाईँहरूले के भन्ने, प्रोस्टेटको मिडल लोबमा गएर के हुन्छ, ओपन हुन्छ भनेर भन्ने। तर तपाईँहरूले यो बुझ्नुहुन्छ, यो कोलिकुलस सेमिनालिसहरू भनेको के हो भनेर तपाईँहरूले अहिले बुझ्नुहुन्छ, किनभने अब हामी प्रोस्टेट नै पढ्न जाँदैछौँ है। हेरिराख्नु होला, यो राम्रोसँग हेर्नुभयो भने यो प्रोस्टेट हो, यो के हो? प्रोस्टेट हो। यो युरिनेरी ब्ल्याडर हो। केटा मान्छेमा युरेथ्राले के काम गर्छ? सो युरेथ्रा भनेको यो पुरै युरेथ्रा हुने होइन, यो पुरै युरेथ्रा, युरेथ्राले स्पर्मलाई, सिमेनलाई पनि, सिमेन पनि निकाल्ने काम गर्छ, अर्को काम युरिन पनि निकाल्ने काम गर्छ होइन। सो ब्ल्याडरसँग पनि के छ, कनेक्टेड हुनु पर्छ। सो प्रोस्टेटको आफ्नै सिक्रेसन छ होइन, आफ्नै सिक्रेसन छ छैन, प्रोस्टेटको आफ्नै सिक्रेसन छ, त्यहाँ धेरैवटा ग्ल्यान्डहरू छ। यो पुरै पार्टलाई के भन्दो रहेछ? पुरा पार्टलाई कोलिकुलस सेमिनालिस भन्छ। कोलिकुलस सेमिनालिस भित्र हेर्नुहोस् त एउटा ओपनिङ जस्तो छ, त्यसलाई के भन्दो रहेछ? प्रोस्टेटिक युट्रिकल भन्दो रहेछ। अनि दुईटा सानो सानो ओपनिङहरू छ, त्यसलाई के भन्दो रहेछ? Duct opening for the duct of ejaculatory duct होइन। इजाकुलेटरी डक्टको ओपनिङ पनि हुँदो रहेछ भनेर पढ्ने है। त्यस पछाडि अब हामी एउटा प्रोस्टेट भन्ने चिज पढ्ने। केटा मान्छेहरूमा एकदम हामीले सुनिरहेको टर्म प्रोस्टेट भयो, प्रोस्टेट भयो भनेर हुन्छ नि हाम्रो बुढाबुढी होइन, बुढा हजुरबुवाहरूमा या अलिक एज भएको 40-45 पछाडि प्रोस्टेट कि त बढ्छ या त कम्प्लिटली घटेर जान्छ, प्रोस्टेट श्रिङ्केज भएर जान्छ है। बढ्यो भने त प्रोस्टाइटिस भयो, इन्फ्लामेसन भयो भने, घट्यो भने केही टेन्सन भएन। अब यो फोटोमा हेर्नुभयो भने प्रोस्टेट कहाँ छ भनेर हेर्नुभयो भने त यो ब्ल्याडर हो नि होइन, यो युरिनरी ब्ल्याडर यहाँ पेनिस देखिरहेको छ, यो युरेथ्रा छ होइन। सो यो स्ट्रक्चर देखिरहनु भएको छ, 11 नम्बरको यो स्ट्रक्चर देखिरहनु हो। यो भनेको चाहिँ के हो? प्रोस्टेट भयो। अब प्रोस्टेट भयो भने प्रोस्टाइटिस भएको बेलामा के हुन्छ? पिसाब अड्किन्छ नि होइन, पिसाब फेर्न सक्दैन नि, याद छ, किनभने यहाँ त थिचिदिन्छ, दबाइदिन्छ, त पिसाब यहाँबाट निस्किनु पर्ने त कसरी बाहिर निस्किन्छ? निस्किँदैन नि होइन। सो त्यो कारण चाहिँ त्यो है। ल अब पढ्नु, प्रोस्टेट भनेको के हो? सो प्रोस्टेट भनेको के हो भन्नुहुन्छ भने it's a fibromusculo glandular tissue. के हो? फाइब्रोमस्कुलर ग्ल्यान्डुलर टिस्यु भनेको फाइबरबाट पनि बनेको हुँदो रहेछ 25%, मसल्स पनि हुँदो रहेछ यसमा 25%, र ग्ल्यान्ड चाहिँ कति हुँदो रहेछ? 50%। बुझ्नुभयो? फाइब्रोमस्कुलर ग्ल्यान्डुलर टिस्यु, यसको रेसियो हेर्नुभयो भने कति हुँदो रहेछ? 25%, 25%, र ग्ल्यान्ड चाहिँ सबभन्दा यसमा के हुँदो रहेछ? धेरै हुँदो रहेछ। यो ग्ल्यान्ड छ नि, यो ग्ल्यान्डको मात्रामा जब जब क्यान्सर कहाँ हुन्छ अरे? जहाँ ग्ल्यान्ड छ त्यहीँनिर क्यान्सर हुन्छ। प्रोस्टेटमा क्यान्सर कहाँ हुन्छ? जहाँ ग्ल्यान्ड छ धेरै त्यहाँनिर के हुन्छ? क्यान्सर हुन्छ। अनि हाइपरट्रफी भनेको मसल्सहरू के हुन्छ? मसल्सहरू धेरै मात्रामा बढ्नु होइन, मसल्सहरू बढ्दै बढ्दै जान्छ होइन। सो हाइपरट्रफी अथवा बेनिङ प्रोस्टेटिक हाइपरट्रफी अथवा हाइपरप्लेजिया भन्दा सेलको मात्रा पनि बढ्छ होइन। सो त्यतिखेर कहाँनिर कुन एरियामा काम गर्छ? यदि मसल्सको मात्रा बढी भइदियो भने त्यतिखेर के हुन्छ? बेनिङ प्रोस्टेटिक हाइपरट्रफी अथवा हाइपरप्लेजिया पनि भन्छ। सो त्यसले गर्दाखेरि के हुन्छ? जुन युरेथ्रा हुन्छ त्यसलाई कम्प्रेस गरिरहेको हुन्छ होइन। सो यो कुरा अब के रहेछ भनेर हामी अलिकति डिटेलमा जाऊँ। दुईवटा चिज पढ्नुपर्छ, एउटा प्रोस्टेटको क्यान्सर कहाँ हुन्छ र एउटा बेनिङ प्रोस्टेटिक हाइपरट्रफी अथवा हाइपरप्लेजिया भन्ने हुन्छ, त्यो कहाँ हुन्छ भनेर दुईवटा पढ्नुपर्छ। यो चाहिँ एकदम इम्पोर्टेन्ट छ है। प्रोस्टेट किन पढ्ने भन्ने कुरा त्यो चाहिँ जान्नु पऱ्यो है। So it lies between the neck of the bladder and the urogenital diaphragm. So यो भनेको नेक अफ the bladder होइन, सो यो ब्ल्याडर हो यो। सो ब्ल्याडरको यसलाई नेक भन्छ। सो यहाँनिर छ, यसको तलपट्टि के हुन्छ? युरोजेनाइटल डायफ्राम भन्ने हुन्छ है। यो प्रोस्टेट भयो, बुझ्नुभयो? प्रोस्टेट चाहिँ के के को बिचमा हुँदो रहेछ? युरिनेरी ब्ल्याडर र तलपट्टि के हुँदो रहेछ? युरोजेनाइटल डायफ्राम भनेको जेनाइटल युरिनेरी पार्ट माथि हुन्छ र तलपट्टि यो रिप्रोडक्टिभ पार्ट हुन्छ नि। सो युरो र जेनाइटलको दुईटा छुट्याउने एउटा लेयर हुँदो रहेछ जसलाई युरोजेनाइटल डायफ्राम भन्छ। त्यो दुईटाको बिचमा बसेको हुँदो रहेछ। अनि कस्तो खालको एपिरेन्स हुँदो रहेछ हेर्नुहोस् त, चेस्टनट हेर्नुहोस् त, ऊ त्यस्तो खालको चेस्टनट भनेको कट्टुस होइन, त्यो कट्टुस भन्ने सुन्नुभएको छ छैन? एउटा पहाडतिर पाइन्छ कट्टुस भन्ने पाइन्छ क्या, खाजा हुन्छ होइन, टोकेर भुटेको हुन्छ अनि टोक्दै खानुहुन्छ, मिठो हुन्छ कट्टुस भन्ने होइन, गडङ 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 हुन्छ, टोक्नु मिल्छ, यो कट्टुस जस्तो छ है, त्यसलाई चेस्टनट भन्दो रहेछ है। अनि यसको डायमिटरहरू अथवा साइजहरू हेर्नुभयो भने 4 centimeter into 3 centimeter into 2 centimeter चाहिँ यसको के हुँदो रहेछ? ट्रान्सभर्स, भर्टिकल र एन्टेरो पोस्टेरियर साइजहरू है। अगाडिपट्टिबाट नाप्नुभयो भने ट्रान्सभर्स नाप्नुभयो भने 4 सेन्टिमिटर, माथिबाट नाप्नुभयो भने 3 सेन्टिमिटर, अगाडि र पछाडि नाप्नुभयो भने कति हुँदो रहेछ? कति हुँदो रहेछ? 2 सेन्टिमिटर है। अनि वेट चाहिँ कति हुँदो रहेछ? 8 ग्राम, सानो, एकदम धेरै सानो, 8 ग्रामको स्ट्रक्चर हुँदो रहेछ प्रोस्टेट। सो यो फोटोबाट तपाईँले के बुझ्नु पर्यो भने प्रोस्टेट भनेको फाइब्रोमस्कुलर ग्ल्यान्ड हो सर। फाइबर यसमा 25% हुँदो रहेछ, मसल्स पनि 25% हुँदो रहेछ र ग्ल्यान्ड चाहिँ 50% हुँदो रहेछ। नर्मल मान्छेमा हेर्नुभयो भने चेस्टनट कटुस जस्तो सेप हुन्छ, जसको वेट 8 सेन्टिमिटर हुँदो रहेछ है, बुझ्नुभयो? र यो ब्ल्याडर ठ्याक्कै तलपट्टि र युरोजेनाइटलको माथिपट्टि हुँदो रहेछ बस। सो यो दुईटाको बिचमा हुँदो रहेछ भनेर पढ्ने। जसको डायमिटर हेर्नु 4 into 3 into 2 सेन्टिमिटर चाहिँ यसको साइज हुँदो रहेछ। आएन भने नलेख्ने, 4 into 3 into 2 लेखिदिने हुन्छ साइज भनेर। ल सर, अब तपाईँले फेरि अगाडि हेर्नुभयो भने यो फोटोमा हेर्नुहोस् त, यो फोटोमा हेर्नुभयो भने प्रोस्टेट कहाँनिर छ हेर्नुहोस् त, यहाँ छ होइन, यहाँनिर छ प्रोस्टेट भनेको यहाँ छ। सो यो भनेको ब्ल्याडर हो, यहाँनिर हेर्नुहोस् त, यो भनेको युरोजेनाइटल डायफ्राम हो, युरोजेनाइटल डायफ्राम हो, यो युरिनरी ब्ल्याडर हो। यो युरिनरी ब्ल्याडर र युरोजेनाइटल डायफ्रामको बिचमा जुन देख्नुभएको स्ट्रक्चर छ यसलाई चाहिँ के भन्छ? प्रोस्टेट भनिँदो रहेछ। So it is surrounded by the fibrous capsule and surrounds the prostatic urethra. बुझ्नुभयो? यो भनेको के हो हेर्नुहोस् त। सो युरेथ्रा भनेको यो माथिको प्रोस्टेटमा भएको युरेथ्रालाई के भनिन्छ हामी? प्रोस्टेटिक युरेथ्रा होइन। सर यहाँ हेर्नुहोस् त, यहाँबाट युरिनलाई जुन पास गराउँछ होइन, युरिनलाई पास गराउँदै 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 पेनिससम्म, पेनिसबाट बाहिर इज्याकुलेट गर्नुन्जेलसम्म यो पार्टलाई के भनिन्छ? युरेथ्रा भनिन्छ होइन। सो युरेथ्राको काम केटा मान्छेमा के हुन्छ? डबल हुन्छ, एउटा युरिन पास गराउने अनि अर्को सिमेन पास गराउने होइन, दुईटा काम हुन्छ। र यो प्रोस्टेटमा भएको युरेथ्रालाई चाहिँ के भनिन्छ? प्रोस्ट्याटिक युरेथ्रा भनिन्छ। यति पार्टलाई चाहिँ कति भनिँदो रहेछ? प्रोस्ट्याटिक युरेथ्रा भनिँदो रहेछ। It surrounds the prostatic urethra. So युरेथ्रालाई अगाडि पछाडि दायाँ बायाँबाट सराउन्ड गरेर राखेको रहेछ केले? प्रोस्टेटले है। अनि यसलाई बाहिरपट्टिबाट हेर्नुहोस् त, फाइबरहरूले के गरेको हुँदो रहेछ? यसलाई कभर गरेको हुँदो रहेछ। र केटा मान्छेमा प्रोस्टेट हुन्छ भने केटी मान्छेमा हुन्छ कि हुँदैन त प्रोस्टेट? केटी मान्छेमा पनि प्रोस्टेट हुन्छ, तर प्रोस्टेटको नाम चेन्ज भएर के हुन्छ? पारायुरेथ्रल ग्ल्यान्ड्स अफ स्किनी भन्छ। पारायुरेथ्रल ग्ल्यान्ड्स अफ स्किनी। सानो यहाँ हेर्नुभयो भने दुईटा भजाइनाभन्दा माथि सानो सानो दुईटा ओपनिङ हुन्छ, जसलाई के भनिँदो रहेछ? पारायुरेथ्रल ग्ल्यान्ड अफ स्किनी भन्दो रहेछ है। त्यो केटी मान्छेमा प्रोस्टेट हो, केटी मान्छेमा एकदम सप्रेस भएको हुन्छ, तर के हुन्छ? हुन चाहिँ हुन्छ, तर त्यसको नाम प्रोस्टेट भनिँदैन केटी मान्छेमा, के भनिन्छ? पारायुरेथ्रल ग्ल्यान्ड अफ स्किनी। बुझ्नुभयो? केटी मान्छेमा प्रोस्टेट हुँदैन भनेर नभन्ने, पढेको छौँ नि त होइन, पढिसकेपछि चाहिँ अँ हुन्छ, तर त्यसको नाम त अर्कै हुन्छ, अब नाम त्यतिखेर बिर्सिन्छ होइन। केटी मान्छेमा कम हुन्छ, सप्रेस्ड भएको हुन्छ होइन, नाम चाहिँ कन्भर्ट भएर के हुँदो रहेछ? पारायुरेथ्रल ग्ल्यान्ड अफ स्किनी हुँदो रहेछ। ल, यसको सिक्रेसन कस्तो हुँदो रहेछ त हेर्नुहोस् त, यो युरिनरी ब्ल्याडर होइन, यहाँनिर छ तलपट्टि होइन, यो दुइटाको बिचमा पछाडिबाट हेर्नुहोस् त, पछाडिबाट देखाएको यो फोटो, पछाडिबाट देखाएको हेर्नुहोस् त, यो के हो? डक्टस डिफरेन्स। यो के हो? समाइनल भेसिकल। यो दुइटै कहाँभित्र छिरिरहेको छ? उतै फोटो नै फोटो एउटै त हो, यो रियलमा फोटो देखाइदिएको मैले। यो के हो? प्रोस्टेट, चेस्टनट जस्तो छ हेर्नुहोस् त, सानो स्ट्रक्चर, 8 ग्रामको स्ट्रक्चर होइन। अब हेर्नुहोस् त, यसको सिक्रेसन कस्तो हुँदो रहेछ? Slightly acidic. अघि सेमिनल भेसिकलको सिक्रेसन के थियो? अल्कलाइन। अब हेर्नुहोस्, अब यसको काम सुन्नुहोस् है, कस्तो हुन्छ काम। अनि it contains the acid phosphate, fibrinolysin र प्रोस्टाग्ल्यान्डिन। अब राम्ररी सुन्नु होला है, हामीले सिमेन बनाउनको लागि के के चाहिन्छ भनेर भनेको थियौँ। एउटा त स्पर्म होइन, अर्को सेमिनल भेसिकल्सको सिक्रेसन, अर्को प्रोस्टेटको सिक्रेसन। यो तिनवटा भइसकिसकेपछि बल्ल के भन्छ? सिमेन भन्छ। अघि त यो सेमिनल भेसिकल्सको त अल्कलाइन थियो होइन, कोगुलेट गरेर राखिरहेको थियो नि होइन, कोगुलेट गरेर जम्मा गरेर राखिरहेको थियो, एकअर्कालाई बाँधेर राखिरहेको। अब हेर्नुहोस् त, यसको कन्टेन्ट एसिडिक छ, स्लाइटली एसिडिक किन हुनु पर्यो होला? किनभने फिमेलको भजाइनामा छिर्दा त एसिडिक नेचर हुन्छ नि, एकैचोटि एसिडले एट्याक गर्यो भने त के हुन्छ? कामै भएन नि त होइन। सो सुरुदेखि नै के हुन्छ, बाहिरपट्टिबाट अलिकति प्रोटेक्टिभ नेचर बनाएर गएको हुन्छ, एसिडिक नेचर बनाएर गइरहेको हुन्छ। सो भित्र छिर्ने बित्तिकै उसलाई नयाँ इन्भाइरोमेन्ट नहोस् क्या, बुझ्नु नि? एसिडमा जाने बित्तिकै उसलाई नयाँ इन्भाइरोमेन्ट नहोस्। एसिड र अल्कलाइनको त के हुन्छ? रियाक्सन हुन्छ नि त, एकअर्कासँग के हुन्छ? रियाक्सन भइदिन्छ। त्यो भएर के हुन्छ, उसलाई नयाँ इन्भाइरोमेन्टमा छिर्दाखेरि समस्या नहोस् भनेर त्यसले के गर्छ, आफ्नो वरिपरि एउटा स्लाइटली एसिडिक नेचर क्रिएट गरिरहेको हुन्छ। अर्को कुरा हेर्नुहोस् त, योसँग के हुन्छ, एसिड फोस्फाटेज भन्ने पनि इन्जाइम हुन्छ, फिब्रिनोलाइसिन भन्ने पनि हुन्छ, अनि प्रोस्टाग्ल्यान्डिन भन्ने हुन्छ। प्रोस्टाग्ल्यान्डिन अगाडि पनि थियो पछाडि पनि थियो होइन। सो कन्ट्राक्सन गरेर पछाडिबाट पुस गर्न पनि मद्दत गरिरहेको छ है। धेरै केमिकलको काम के, यसमा सब केमिकलको कुराहरू छ धेरै। अब हेर्नुहोस् त, यसमा जिङ्क पनि हुन्छ अरे, यसमा के हुन्छ? जिङ्क पनि हुन्छ अरे। अब जिङ्कको काम के रहेछ त हेर्नुहोस् त, it provides the protection to the spermatozoa. अघि त्यो फिमेलको भजाइनामा जाँदाखेरि त्यहाँ त के भन्छ, त्यो त एन्टिजिन हो नि होइन, एन्टिजिन हो नि, तर मार्न त मार्दैन नि त। फिमेलको भजाइनामा भएको एसिडिक अथवा त्यहाँको इम्युन सिस्टमको सेलले मार्छ? मार्न सक्दैन नि। किन मार्न सक्दैन हेर्नुहोस् त, it provides the protection to the spermatozoa भनेको स्पर्मलाई के गर्छ? प्रोटेक्ट गर्छ फ्रम the स्पर्मियोफ्याजिक सेल भनेको फिमेल जेनिटल ट्र्याक्टमा भएको सिमेन स्पर्मलाई मार्न सक्ने जुन सेलहरू छ यसको एगेन्स्टमा के गर्दो रहेछ? एउटा प्रोटेक्सन होइन। हेर्नुहोस् त, it provides the protection क्या, गार्ड जस्तो भएर बस्दिँदो रहेछ क्या यो प्रोस्टेटमा भएको सिक्रेसनहरू, बुझ्नुभयो? र त्यो सिक्रेसन चाहिँ के गर्दो रहेछ? जिङ्क होइन, जिङ्कको मात्रा के हुन्छ? एकदम धेरै मात्रामा हुन्छ होइन। त्यसले चाहिँ के गर्दो रहेछ? प्रोटेक्ट गराउँदो रहेछ फिमेलको भजाइनामा गइसकेपछि, मार्न सक्दैन अब स्पर्म, यो कारणले गर्दा है। अर्को हेर्नुहोस् त, जिङ्क कन्सन्ट्रेसन केटा मान्छेको प्रोस्टेटमा एकदम धेरै भइसकिसकेपछि प्रोस्टेटमा के हुन्छ? इन्फ्लामेसन क्या, प्रोस्टेटहरू एकदम क्रोनिक ब्याक्टेरियल इन्फ्लामेसन, ब्याक्टेरियाहरू एट्याक गर्न सक्ने चान्सेस के हुन्छ?
एकदम हाई हुँदो रहेछ, जसको कारणले गर्दा प्रोस्टेटमा इन्फ्लामेसन हुन्छ, बुझ्नु नि। प्रोस्टेटमा इन्फ्लामेसन भयो भने के हुन्छ, प्रोस्टाइटिस हुन्छ, यहाँ दुख्छ नि केटा मान्छेहरूलाई होइन। सो यो प्रोस्टेटको मेन रिजन चाहिँ जिङ्क भएको कारणले गर्दाखेरि एक त बचायो बचायो होइन, तर केटा मान्छेहरूले चाहिँ पे गर्नु पऱ्यो, के पे गर्नु पऱ्यो, त्यसलाई इन्फेक्सन हुने चान्सेस एकदम हाई हुन्छ, एकदम बढी हाई हुन्छ जिङ्कको कारणले गर्दा है। यो बुझ्नु पऱ्यो है। ल अघि मैले एउटा कुरा तपाईँहरूलाई चाहिँ भन्न मैले बिर्सेँ यहाँनिर सेमिनल भेसिकल्समा, यहाँ हेर्नुहोस् त, यो सेमिनल भेसिकल्समा यो फ्रुक्टोज भन्ने जुन छ नि, फ्रुक्टोज भन्ने, यो फ्रुक्टोज भन्ने कुरा चाहिँ है, फ्रुक्टोज भन्ने कुरा चाहिँ केटी मान्छेहरूको जुन रिप्रोडक्टिभ ट्र्याक्ट छ नि, reproductive tract, female reproductive tract कहीँ पनि हुँदैन, बुझ्नुभयो, कहीँ पनि फ्रुक्टोज हुँदैन। र यो चाहिँ सिमेनमा मात्र हुन्छ नि होइन, सिमेनमा मात्र हुन्छ। सो यदि रेप भएको छ कि छैन भनेर टेस्ट गर्नु पऱ्यो भने यो फ्रुक्टोजको टेस्ट गरिन्छ, बुझ्नुभयो। यदि यो फ्रुक्टोजले चाहिँ होइन, फ्रुक्टोजको कलर चेन्ज हुन्छ नि फिमेलको स्वाब लिँदाखेरि, यदि फ्रुक्टोज त्यहाँ छ भने, फिमेलको भेजाइनामा फ्रुक्टोज छ भने चाहिँ त्यसले के इन्डिकेट गर्छ भने यो चाहिँ सेक्सुअल इन्टरकोर्स भएको छ भनेर यसले के गर्छ, पुष्टि गराउँछ, बुझ्नुभयो। सो फिमेलको स्वाब लिने, स्वाब लिएर फ्रुक्टोजको टेस्ट गर्ने, यदि फिमेलको भजाइनामा त फ्रुक्टोज कहीँ पनि हुँदैन, त आयो कहाँबाट, सिमेनमा हुँदो रहेछ होइन, सिमेनमा हुँदो रहेछ, सेमिनल भेसिकल्समा हुँदो रहेछ। सो इन्टरकोर्स हुँदाखेरि यदि फ्रुक्टोज त्यहाँ एभाइलेबल छ भने अथवा फ्रुक्टोज त्यहाँ रहेछ प्रुभ भयो भने त्यो चाहिँ रेप भएको छ भनेर भन्छ क्या, रेप टेस्टमा है। बुझ्नुभयो नि? बुझेन? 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 सो सेक्सुअल इन्टरकोर्स हुँदाखेरि सिमेन के हुन्छ, फिमेलको भजाइनामा छोडिदिन्छ नि होइन। मैले के भने फिमेलको भजाइनामा अथवा फिमेलको रिप्रोडक्टिभ सिस्टममा कहीँ पनि फ्रुक्टोज हुँदैन। त फ्रुक्टोज आयो कसरी? त्यो त स्पर्म सेमिनल भेसिकल्स हो, सेमिनल भेसिकल्स त केटी मान्छेमा हुँदैन नि, केटा मान्छेमा हुन्छ। सेक्सुअल इन्टरकोर्स हुँदाखेरि सिमेन त्यहाँ छोडिदिइसकेपछि त रेप भयो भनेर त प्रुभ भयो नि त। कसरी प्रुभ गर्ने भन्दाखेरि फिमेलको स्वाब लिने, स्वाब लिइसकेपछि यो प्रोस्टेटको फ्रुक्टोजको टेस्ट गर्ने, यदि फ्रुक्टोज त्यहाँ एभाइलेबल छ, फ्रुक्टोज त्यहाँ छ भनेर टेस्ट गर्दाखेरि कलर चेन्ज हुन्छ होइन, कलर चेन्ज हुन्छ, त्यहाँनिर त्यहाँ प्रुभ भयो भने त्यो चाहिँ के भयो, रेप भएको छ भनेर प्रुभ हुन्छ क्या। यो रेप टेस्ट भनेर पनि थाहा पाइन्छ। त्यसमा अर्को पनि एउटा टेस्ट हुन्छ, अरू पनि एउटा टेस्ट हुन्छ है। यो एउटा चाहिँ यो यसको क्लिनिकल इम्पोर्टेन्स चाहिँ हेर्दाखेरि सानो स्ट्रक्चर छ तर केटा मान्छेलाई फसाइदिँदो रहेछ होइन, फसाइदिन्छ भन्दाखेरि जेल जान सक्ने प्रोभाबिलिटी हाई गर्यो नि त होइन। यो बुझ्ने फ्रुक्टोजको काम भनेको खासमा खाना दिने त हो नि होइन, न्युट्रिसन दिने काम गरिरहेको हुन्छ, तर फिमेलको भजाइनल ट्र्याकमा कहीँ पनि नभएकोले गर्दा अथवा रिप्रोडक्टिभ ट्र्याकमा नभएको कारणले गर्दाखेरि टेस्ट गर्यो, टेस्ट गर्दाखेरि प्रुभ हुन्छ है। ल अब हामी अझै अगाडि जाउँ है। ल अब पेनिसमा धेरै केही पढ्नु पर्दैन हामीले, पेनिसमा धेरै केही जान्नु पर्दैन। यो पेनिसलाई चाहिँ हामीले होइन काटेर यसरी सजाइटल सेक्सन, यसरी सजाइटल होइन ट्रान्सभर्स काटेर हेऱ्यौँ भने यस्तो खालको स्ट्रक्चर देखिँदो रहेछ है। सो यसमा के हुँदो रहेछ हेर्नुहोस् त, पेनिसमा के हुँदो रहेछ। सो यो सजाइटल अगाडिपट्टि युरेथ्रा हुन्छ होइन, अगाडिपट्टि युरेथ्रा हुन्छ। सो युरेथ्रालाई कभरिङ गरेको चाहिँ यसलाई के भन्दो रहेछ, कर्पस स्पोन्जियोसम भनिँदो रहेछ है। र पछाडिपट्टि हेर्नुहोस् त आर्टरी हुँदो रहेछ, दुईवटा डिप आर्टरी हुँदो रहेछ, deep artery of the penis, जसलाई के भन्छ कभर गरेको छ क्याभर्नस साइनसले गर्छ। र पछाडिपट्टि स्किन, सुपरफिसियल फेसियल कोलिङ सबै कुरा हुन्छ। यसमा धेरै डिटेलमा नजाने चाहिँदैन धेरै है, चाहिँदैन। रिप्रोडक्टिभ सिस्टममा testis important, prostate important, seminal vesicles important छ। ल अब प्राइमेरी सेक्स क्यारेक्टरिस्टिक्स के होला त मेलको, के के छ होला हेर्नुहोस् त। एउटा त टेस्टिस हो नि होइन, टेस्टिस किन इम्पोर्टेन्ट छ? प्राइमेरी गोनाड्स हो, अब यहाँबाट रिप्रोडक्टिभ हर्मोनहरू सिक्रेट हुन्छ होइन। इपिडिडाइमिस भनेको स्पर्म प्रोडक्सन भइसकेपछि लाने काम गर्नु पऱ्यो होइन। भ्यास डिफरेन्स भनेको स्पर्मको म्याचुरेसन हुँदैदेखि गएर तल गएर सेमिनल भेसिकलसम्म जोड्नु पऱ्यो। दुईटा जोडिसकिसकेपछि त्यहाँ के हुन्छ, यिनीहरू पेनिसमा गएर बाहिर इज्याकुलेट हुनु पऱ्यो। त्यो प्रोस्टेट ग्ल्यान्डले के रिलिज गर्छ, फ्लुइडहरू रिलिज गर्छ, जसले मोटिलिटीहरू दिलाउँछ होइन। पछाडिपट्टिबाट के हुन्छ, मोटिलिटी मात्र दिलाउँछ होइन नि होइन, अरू के दिलाउँछ, स्पर्मियोफेजिक सेल्सहरूबाट बचाउनको लागि पनि मद्दत गर्छ जिङ्कले गर्दा होइन। यो अहिले भर्खर पढेको। सेमिनल भेसिकल्समा के हुन्छ, फ्लुइडहरू हुन्छ, जसले के गर्छ, नरिसमेन्ट दिन्छ, जसमा के हुन्छ, फ्रुक्टोज पनि हुन्छ। फ्रुक्टोज भइसकिसकेपछि के हुन्छ, रेप टेस्टमा पनि प्रुभ हुन्छ, अनि मेडिकल लिगल केसेसहरूमा पनि प्रुभ हुँदो रहेछ। युरेथ्राको काम के हो? युरेथ्रा त हामीले पढेको, केटा मान्छेमा युरेथ्राले के काम गर्छ, जब काम गर्छ होइन, युरिन पनि पास गराउने काम गर्छ, सिमेन पनि बाहिर निकाल्ने काम गर्छ। अनि स्क्रोटम भनेको बाहिरपट्टिको टेस्टिसको कभरिङ हो। यी सबै क्यारेक्टरिस्टिक्स फिचर जुन देखिराख्नु भएको छ, यो के क्यारेक्टरिस्टिक्स फिचर हो? केटा मान्छेको प्राइमेरी क्यारेक्टरिस्टिक्स। अब सेकेन्डरी केहरू होला? जुङ्गा सुङ्गाहरू होला होइन, मोचेसहरू होला होइन, के के होला? बडी हेयर होइन, बडीको हेयर, जस्तो फेसियल हेयर, प्युबिक हेयरहरू भयो, जुङ्गासँग आउने दारीहरू आउने, के हुन्छ? सेकेन्डरी सेक्सुअल क्यारेक्टरिस्टिक्स फिचरहरू मेलको है। त्यस पछाडि भोइस चेन्जेस। सुरुमा केटा मान्छेहरूको भोइस कस्तो हुन्छ? कस्तो हुन्छ हेर्नुहोस् त। सुरुमा त डिप अलिकति तिखो खालको हुन्छ होइन, केटा केटीको सुरुमा त इनिसियली सेम नै हुन्छ, अनि पछि गएर केटी मान्छेको तिखो हुन्छ, केटा मान्छेको डिपर अलिकति हुन्छ नि भोइस अलिकति ढ्याङ्ग्रो टाइपको हुन्छ है, त्यस्तो खालको भोइस हुन्छ।
यो चाहिँ के हुन्छ, भोइस चेन्ज पनि के हुन्छ, सेकेन्डरी सेक्सुअल क्यारेक्टर, प्राइमेरी होइन है। अनि यो किन हुन्छ, ल्यारिङ्स हुन्छ नि हाम्रो घाँटीमा, ल्यारिङ्समा केही चेन्जेसहरू आउँछ है, हर्मोनको कारणले गर्दाखेरि एङ्गल चेन्ज हुन्छ क्या। यो घाँटीमा किलकिले भन्छ नि हामी, किलकिले भन्छ, एडम एप्पल्स भन्छ। एडम एप्पल्सको एङ्गलहरू चेन्ज भएको कारणले गर्दाखेरि पछि गएर भोइसहरू के हुन्छ, डिपर हुँदै जान्छ है। अनि मस्कुलर डेभलपमेन्ट, मसल्सको डेभलपमेन्ट, बडी चाहिँ केटा मान्छे जस्तो देखिने होइन, केटी केटी जस्तो देखिन्छ, केटा केटा जस्तो। सो सबै हर्मोनलको कारणले स्किन चेन्ज, सो डन्डीफोरहरू आउँछ नि, त्यो पनि डन्डीफोरहरू सुरुमा आउँछ, ओइलको प्रोडक्सन बढी हुने है, सबै कुराहरू के हुन्छ। टेस्टोस्टेरोन जब प्युबर्टीको टाइममा डन्डीफोर केटा मान्छेहरू धेरै आउँछ नि, त्यहाँ रहेछ केटा केटी सबैलाई आउँछ है, तर केटा मान्छेमा डन्डीफोर धेरै आउँछ। तपाईँहरूको एजमा किन आइरहेको छ भन्नुहुन्छ भने टेस्टोस्टेरोनको लेभल बढी मात्रामा आउँछ त्यतिखेर है। टेस्टोस्टेरोनको लेभल जब बढी हुन्छ, सिबेसियस ग्ल्यान्डहरूको एक्टिभिटी के हुन्छ, एकदम हाई हुन्छ, जसको कारणले गर्दाखेरि के हुन्छ, एक्नीहरू हुन्छ नि, एक्नीहरू डन्डीफोरहरू आउने बढी हुँदो रहेछ। सो it's a purely hormonal है। त्यस पछाडि हाइटहरू ग्रो हुने होइन, जेनाइटल इन्लार्जमेन्ट, पेनिसहरूको साइज बढ्ने, टेस्टिसको साइजहरू बढ्ने काम पनि के हुन्छ, यी सबै के रहेछ त, सेकेन्डरी सेक्सुअल क्यारेक्टरिस्टिक्सहरू। बुझ्यो नि यो कुरा? सिम्पल केही छ बुझ्ने कुरा होइन नि, डाइरेक्ट कुरा छ है, बुझाउनु पर्ने कुरा छैन। ल, मेकानिजम अफ the puberty, केटा मान्छेमा कसरी प्युबर्टी हुँदो रहेछ हेर्नुहोस् त। सेम केटीको दिएको केटाको पनि देख्दा थियो नि है, मैले त्यसबाट कपी गरेर पनि ल्याएको। सो हाइपोथ्यालेमस एक्टिभेट भयो, माथि माथि भयो, त्यस पछाडि गोनाडोट्रोपिन रिलिजिङ हर्मोनहरू रिलिज गर्छ। त्यस पछाडि के हुन्छ, गोनाडोट्रोप्स होइन, यसले FSH, LH, luteinizing hormone, follicle stimulating hormone, केटा मान्छे केटी मान्छेमा एफएसएच, केटा मान्छेमा लुटिनाइजिङ हर्मोनहरू, सरी केटा मान्छे भनेको यो केटा मान्छेमा हुन्छ। त्यस पछाडि के हुन्छ, सो फोलिकल स्टिमुलेट हुनु भनेको केटा मान्छेमा केले स्टिमुलेट गर्छ, टेस्टिसहरू स्टिमुलेट हुन्छ है। सो टेस्टिस स्टिमुलेट भएपछि टेस्टोस्टेरोनहरू केटा मान्छेमा के हुन्छ, रिलिज हुन थाल्छ। सो प्राइमेरी सेक्स क्यारेक्टरिस्टिक्सहरू टेस्टोस्टेरोनले डेभलप गर्छ। सेकेन्डरी सेक्सहरू फिमेलमा जस्तै मेलमा हेयर, भोइस डिपनिङ, मसल्सको ग्रोथहरू हुन्छ ल बोनको के हुन्छ, साइजहरू बढ्ने, हाइटहरू बढ्ने हुन्छ। यो केटा र केटी मान्छेको एउटै हुन्छ, बुझ्यो? मैले यो तपाईँलाई मेकानिजम प्युबर्टी भनेर केटीकोमा पनि यही देखाएको थिएँ नि होइन, केटाकोमा पनि यही छ, बुझ्यो? माथिबाट कहाँबाट जानु पर्यो, हाइपोथ्यालामसबाट जान्छ। हाइपोथ्यालामस पिट्युटरी ग्ल्यान्डले एक्टिभेट गर्नु पर्यो, पिट्युटरी ग्ल्यान्डले एन्टेरियर पिट्युटरीले एक्टिभेट गर्छ, त्यसबाट एफएसएच रिलिज गर्छ। एफएसएच रिलिज भइसकेपछि केटा मान्छेमा के हुन्छ, गोनाड्स, प्राइमरी गोनाड्स, टेस्टिसको डेभलपमेन्ट बढी राम्रो हुने भयो, त्यस पछाडि टेस्टोस्टेरोन रिलिज हुने भयो, अनि टेस्टोस्टेरोन रिलिज भएपछि प्राइमरी सेक्स क्यारेक्टरिस्टिक्सहरू अघि पढेको सबै देखाउने भयो। त्यस पछाडि सेकेन्डरी सेक्सुअल क्यारेक्टरिस्टिक्सहरू पनि के हुन्छ, एक्टिभेट हुने भयो। ल लास्टमा के हुन्छ, बोन ग्रोथ र केटा मान्छे केटा मान्छे जस्तो हुन्छ, केटी मान्छे केटी मान्छे जस्तो हुन्छ है। ल अब हामीले रिप्रोडक्टिभ सिस्टम सक्यौँ।